नमस्ते अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। निकै दिनको अन्तरालपछि पुनः यहाँहरूमाझ जोडिएको छु। श्रद्धालु दर्शक महानुभावहरू, आज एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूमाझ लिएर म उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो रहेको छ हामी बौद्धहरूको मरेर 3 दिन पछाडि उठाइने झ्याङपर नेपर जुन नाम लेखेको एउटा कागज हुन्छ, त्यो कागज किन उठाइन्छ भन्ने बारेमा आजको भिडियो रहेको छ। श्रद्धालु दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगतै छ, हाम्रो बौद्ध समाजमा कुनै पनि व्यक्ति डेथ भए पश्चात 3 दिन पछाडि एउटा नाम लेखेको कागज उठाएर त्यहाँ वज्र आचार्य अर्थात् दोर्जे लोबेन गुरुले मृतकको विज्ञान यो संसारमा जहाँ छरिएर रहे पनि तुरुन्तै खिचेर त्यहाँ आकर्षित गरेर ल्याएर स्थापित गरिन्छ। खासमा हामी बौद्धहरूको मृतक व्यक्ति डेथ भएर 3 दिन पछाडि होस खुल्छ, चेत खुल्छ भनिएको छ। होस चेत खुलेपछि मृतकले आफ्नो आनी बानी के छ, मर्नुभन्दा पूर्वको सबै कुराहरू उसले खोजीनिधि गर्दछ र आफन्तको सम्झना हुन्छ, हैन? सबैभन्दा माया लाग्ने यो संसारको के चिजहरू छन् ती सबै कुराको याद आउँछ र त्यतिखेर उनले आफूले आफूलाई मरेको स्वीकारिँदैन, त्यो थाहा हुँदैन र म भ्रममा छु या सपनामा छु या यो के भइरहेको छ र यो ठम्याए वास्तविक वा र वास्तविक होइन भन्ने कुरामा उनी एकदमै कन्फ्युजन अवस्थामा रहेको हुन्छ। जुन बेला मृतकको विज्ञान तपाईँको क्षणभरमा भनिएको छ, यो संसारको त्रिसहस्र हैन, काम धातु, रूप धातु, अरूप धातु जस्ता सबै लोकहरूमा त्यो विज्ञान पुग्ने गर्दछ। यस बेला दोर्जे लोपेन वज्र आचार्य गुरुले मृतकलाई उहाँको तान्त्रिक विद्या र ज्ञान प्रयोग गरेर जहाँ रहे पनि तुरुन्तै खिचेर त्यो एउटा कागजमा अड्याइन्छ र त्यो मृतक त्यहाँ बस्नको लागि, त्यो अड्याउनको लागि सक्यो भने उनको कुनै पनि दशी प्रमाण भए अत्यन्तै राम्रो भनिएको छ। उनको दशी प्रमाण भनेको सबैभन्दा उत्कृष्ट भनेको चाहिँ उसको अस्तु हो भनिन्छ, उसको हड्डी, अस्तुको टुक्रा त्यो भयो भने चाहिँ एकदमै उत्तम हो। यदि त्यो भएन, जुरेन भने मृतकको कुनै पनि अब नङ केस जस्ता या गन्ध आएको कपडा र यी कुराहरू जुराए पनि धेरै नै राम्रो हुन्छ। मृतकलाई त्यहाँ आएर उनी बस्नको निमित्त धेरै सहज हुन्छ, सजिलो हुन्छ भनेर बताएको छ। र यसको अलावा मृतकको फोटो र अनि अहिले भनिएको जुन झ्याङपर नेबर पनि भनिन्छ, त्यो नाम लेखेको एउटा सुन्दर चित्र रहेको कागजले उठाइन्छ। यी कुराहरू जुराएपछि भनिन्छ मृतक अनिवार्य रूपमा त्यहाँ आएर केही समय अडिएर रहन सक्दछ र वज्रगुरुले त्यसमा उसलाई आकर्षित गरिसकेपछि उनलाई मोक्षको जुन मार्ग छ हैन, त्यो मार्गमा जति पनि बाधा व्यवधानहरू खडा हुन्छ र उसलाई मोक्ष र मुक्तिको मार्गमा सहज हुनको निमित्त र त्यसमा जति पनि बाधा अर्चनाहरू छ त्यो सबैलाई हटाउने काम गरिन्छ, विघ्न बाधालाई हटाइन्छ।
र साथसाथै उसलाई स्नान गरिन्छ, ठुई ठुई भन्छ, स्नान गरेर शोधन गरिन्छ। जति पनि पाप आवरणहरू छन् त्यो सबै पाप आवरणहरूलाई शोधन गर्ने कार्य गरिन्छ। र क्रमशः तपाईँको पञ्चकाम गुणले तृप्त पारिन्छ। पञ्चकाम गुण भनेको रूप, शब्द, हैन, गन्ध, रस, स्पर्श। हामी जीवनभर यी कुराहरूमा लिप्त भइरहेका हुन्छौँ। हर व्यक्तिहरू यो पञ्चकाम गुणमा लिप्त हुन्छ र यसको धेरै ठुलो तपाईहरूको ह्याबिट बानी भएको कारणले हामी यो पञ्चकाम गुणलाई छोड्न सक्दैनौँ। र जबसम्म यो पञ्चकाम गुणबाट व्यक्ति तृप्त भएर त्यहाँबाट मुक्त हुँदैन तबसम्म चाहिँ यो संसारमा फेरि आसक्ति भइरहन्छ, संसारमा फेरि तपाईँको फसिरहन्छ। त्यसैले गर्दा उसलाई पञ्चकाम गुणद्वारा तृप्त पारेर आइन्दा यो पञ्चकाम गुणमा तिमी बार बार यसरी आसक्ति भयो, बार बार यसमा चाहिँ नि तिमी फेरि पञ्चकाम गुणमा लिप्त भयो भने फेरि संसारमै फस्नुपर्ने हुन्छ, संसारमै चाहिँ भयानक रूपमा संसारमा भौतारिन्छ, झन बढी दुःखमा धासिन्छ। त्यसैले गर्दाखेरि हे कुलपुत्र, हे मृत, तिमीले अब यो कुरा बुझ्नु पर्दछ कि जबसम्म यो संसारमा माया मोह पञ्च काम गुणमा आसक्ति भइरहन्छ तबसम्म मलाई दुःख भइरहन्छ भन्ने कुरा बुझेर अब त्यो पञ्चकाम गुणलाई चटक्क छोडेर तृप्त भएर मुक्त भई जानु भनेर उनलाई सिकाइन्छ। एवं प्रकारले क्रमशः मृतकलाई परिष्कृत बनाउँदै पहिलोभन्दा अझ शुद्धिकरण हैन बनाउँदै बनाउँदै लगेर र अन्तमा मार्ग निर्देशन गर्दछ, जसलाई लामतेन भन्छ है, मार्ग निर्देशन। अब अन्तिममा मार्ग चाहिँ के हो त हैन, जहाँ उपदेश, गम्भीर उपदेशहरू प्रदान गरिन्छ। अब मूलतः भगवान बुद्धको शिक्षामा दिइने उपदेशहरू मुख्य कुरा यो संसारको अनित्यको बारेमा बुझ्नुपर्ने र अनि संसारिक दुःख, भवसागरको दुःख, अदिनावा र दोषको बारेमा निहाल्नु पर्ने, कर्मफलको बारेमा विश्वस्त हुनुपर्ने लगायतका कुराहरू, उपदेशहरू। र अहिले वर्तमान अवस्थामा व्यक्ति भर्दो अवस्थामा रहेको छ र भर्दो अवस्था भनेको एक प्रकारको कुहिरोको काग भनिन्छ नि है, कहाँबाट गएर कहाँ पुग्नुपर्ने हो भन्ने कुरा दिशा निश्चित नभएको अवस्था हो। यस्तो अवस्थामा जुन मृतक रोमलिरहेका हुन्छन् हो त्यसलाई बार्दो भनिन्छ, अन्ध्रभव भनिन्छ। हो यो अन्ध्रभवमा जुन परिरहेको अवस्था छ त्यो अन्ध्रभव भनेको ठ्याक्कै तपाईँको यो जीवनको आभास अस्ताए पश्चात अनि पुनर्जीवन आउनु पूर्व जुन दोसाध छ, बीचको अवस्था छ, त्यो बीचको अवस्थाको अनुभूति हो, जहाँ चाहिँ यो जीवनमा हामीले जति पनि कुराहरू चाहिँ हामीले भोग गर्यौँ, जति पनि विषयहरूको बारेमा तपाईँ हामीले विकल्प गर्यौँ, भोग गर्यौँ, ती सबै सबै कुराहरू राम्रो वा नराम्रा है, यी विशेषताबाट उनलाई बढ्दो अवस्थामा अनेकन किसिमको तपाईँको आभासहरू उदाउने गर्दछ। अब डरलाग्दो आभासहरू, काट काट मारमार भन्ने जस्ता शब्दद्वारा चारैतिरबाट घेरिने, लखेटिने, आफूलाई असुरक्षितको महसुस भइराख्ने, भयाभीत हुने र धेरै नै ठुलो दुःखको चाहिँ महसुस हुने र एवं प्रकारका भयानक दुःखको चाहिँ अनुभूत हुन्छ भर्दो अवस्थामा पनि। अब त्यो भर्दो अवस्थाबाट कसरी मुक्त हुने र कसरी चिन्ने, कसरी पहिचान्ने भन्ने बारेमा खासमा मृतकलाई जानकारी हुँदैन हो। त्यसलाई राम्रोसँग पहिचान्ने काम र यो हो, तिमी अहिले भर्दो अवस्थामा छौ। यो भर्दो अवस्थामा विभिन्न आभासहरू उदाउने गर्दछ तिम्रो सामु। त्यसलाई बुझ्ने कोसिस गर, त्यसलाई चिन्ने कोसिस गर। त्यो वास्तवमा तिम्रो आफ्नो मनको स्वभाव भन्दा अन्यथा कुनै पनि होइन, केही पनि होइन, आफ्नै मनको प्रक्षेपण हो भनेर जान्नु। जहाँ तिमीलाई सबैभन्दा माया गर्ने मानिसहरूको आवाज त्यहाँ आउँछ, हैन? भनिएको छ, खोइकी फामा गाइन्सर, तिम्रो माता पिता म हुँ, तिम्रो आमा म हुँ, तिम्रो बुबा म हुँ, तिम्रो श्रीमती म हुँ, तिम्रो छोराछोरी म हुँ, यता फर्किनु, यता आउनु भन्ने लगायतका आवाजहरूबाट वरिपरिबाट गुन्जायमान हुन्छ। हो, त्यतिखेर चाहिँ तिमी नफस्नु है। यदि तिमी फस्यो भने, त्यतैतिर माया लागेर तिमी फेरि त्यतैपट्टि आर्टिस्टमेन्ट भयो भने, हैन, ध्यान आकर्षित भयो भने तिमी संसारमा फेरि फस्नेछौ र भयानक दुःख भोग्नु पर्नेछ। त्यसैले यो भर्दो अवस्था हो भनेर राम्रोसँग यसरी चाहिँ तपाईँको भर्दोको बारेमा पहिचान गराइदिनुहुन्छ वज्र आचार्य गुरुले। र यसरी नै संसारको दोषको बारेमा, हैन, यो संसार दुःखै दुःख छ। यो हातमा आगोको कोइला छ नि, हो त्यो समातेको जस्तो, जबसम्म समातिराख्छ नि तबसम्म चाहिँ यो हात जलिरहन्छ। त्यसैले छोड्नुपर्छ, यसलाई फ्याँक्नुपर्छ। त्यसैले यो संसार दुःखै दुःख छ, जहाँ जन्मे पनि दुःख छ, हैन। सुख त क्षणिक मात्र छ, त्यो तुरुन्तै फेरि दुःखमा परिणत भइजान्छ। सियोको टुप्पो जस्तो, आगोको भुङ्रोभित्र परेको जस्तो। त्यसैले गर्दाखेरि यहाँ कति पनि सुख छैन र अत्यन्तै चाहिँ दुःख छ। त्यसैले यहाँबाट उम्किने कोसिस गर। म बाटो देखाउँछु, म तिमीलाई बाटो निर्देशन गरिदिन्छु, हैन, त्यो बाटोमा लाग। यस प्रकारले गुरुले संसारको दोषको बारेमा, अदिनावको बारेमा विस्तृत रूपमा उनलाई सम्झाउँछ। र अनि कर्म हेतु फलको बारेमा पनि विस्तृत रूपमा गुरुले उनलाई उपदेश दिन्छ कि यो संसार कर्म हो, जस्तै भनिएको छ, केमङ्ग्यो छेन्दिरिगेबो हया कुलपुत्र, यता सुन्नु है, दाङबो के ग्याङ लेला के, त्यो भनेको प्रथममा जन्मेको पनि कर्मको कारणले नै जन्मेको हो। बर्दु नेक्याङ लेलाने, यो बीच अवस्थामा जुन रहेको छ त्यो पनि कर्मकै कारणले रहेको हो। थमरा छियाङ लेकी छि, अन्तिममा जुन डेथ हुन्छ, मृत्यु हुन्छ, त्यो पनि कर्मकै कारणले गर्दाखेरि मृत्यु भएको हो। अरू कुनै पनि कारण होइन, अरू कुनै पनि कारण छैन। त्यो वास्तवमा कर्मकै कारणले यी घटनाहरू घटेका हुन् भन्ने कुरा तिमीले आत्मसात गर्नुपर्छ। अब तिमीले राम्रोसँग बुझ्नुपर्छ र अनि कर्मफलमा विश्वस्त हुनुपर्छ। लगायतका चाहिँ महत्त्वपूर्ण उपदेशना गरेर मृतकलाई मोक्षको मार्गमा प्रस्थान गराउनको निमित्त तयारी पारिन्छ। र अन्तिममा मार्ग निर्देशन गरेर मृतकलाई वज्र आचार्य गुरुले सुखवती भुवनमा मृतकलाई पठाइन्छ, पुर्याइन्छ।
र मृतकलाई मृतकको चेतना, मृतकको विज्ञान जुन अघि उठाएको जुन एउटा त्यो झ्याम्पर नेबर नामक नाम लेखेको कागजमा उसलाई अड्याइन्छ। त्यहाँबाट गम्भीर उपदेशनहरूद्वारा सुसज्जित पारेर उनलाई मुक्ति र मोक्षको नगरमा पुर्याइन्छ। र त्यसपछि अन्तिममा मृतकको जुन अवशेषहरू बाँकी छन्, त्यो अवशेष भनेको मृतक यो संसारमा जुन नामले चिनिएका छन्, हैन, हो त्यो नाम, अब त्यो नाम पनि गुरुले अन्तमा जलाइदिनुहुन्छ। साथसाथै संसारमा जन्मिनेको मुख्य कारणहरू, हेतुहरू, यो संसार भनेको 6 क्याटेगोरीमा विभक्त छन्। 6 लोक भन्छ नि, षड्गति पनि भन्छ है, डोवा रेडु। यो षड्गति जस्तै नरक, प्रेत, पशु, मनुष्य, असुर, देवा गरी यो 6 लोक छन् यो संसारमा। यसमा पल पल जन्म मरणको श्रृङ्खलाबद्ध भएर घुमिरहेका हुन्छन् हरेक प्राणीहरू। हो, यसमा पटक पटक फस्नुको कारण त्यो हेतु, त्यसलाई कर्म र क्लेश भनिन्छ। अन्ततः त्यसलाई पूर्ण रूपमा दहन गरिन्छ। हो, त्यही हो यो झ्याङपर दहन गरेको भनेको त्यही हो, मृतकको कर्म र क्लेशलाई दहन गरिदिने, भस्म पारिदिने ज्ञानको अग्निले, हैन, ज्ञानको अग्नि जगाएर त्यसलाई भस्म पारिन्छ। त्यसपछि व्यक्तिको यो संसारमा फस्ने र पटक पटक आउने जुन अवशेषहरू छन्, त्यो अवशेषको अन्त पारिन्छ। र अन्त भइसके पश्चात बल्ल मृतक मोक्ष वा मुक्ति दशामा तारिन्छ। हो, यो खालको वैज्ञानिक विधि पद्धति खासमा हामी बौद्धहरू विशेष गरी वज्रयान बौद्ध धर्म पद्धतिबाट यो विधि अपनाएको हो, हैन। यो विधिद्वारा हाम्रो मृतकलाई आदिकालदेखि नै कर्मकाण्डीको मार्फतबाट घेवा कर्म पनि भनिन्छ है, त्यो घेवा कर्म गरेर अनि त्यो 3 दिन पछाडि उठाएको जुन च्याङ्बरलाई अन्तिममा सकेमा 49 सम्म राखेर जलाइन्छ। यदि सकेन भने 21 दिनमा चाहिँ त्यसलाई वज्र आचार्य गुरुको नेतृत्वमा र उहाँको हातबाट ती च्याम्परलाई जलाइन्छ। पुनः यस्तै यस्तै महत्त्वपूर्ण भिडियो ल्याउने नै छु। तबसम्मको लागि आजलाई बिदा दिनुहोस्। नमस्कार। भवतु सर्वमङ्गलम्।